शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने विचार शिक्षाको कुन स्वरूपसँग निकट छ? शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने विचार शिक्षाको कुन स्वरूपसँग नजिक छ त? अप्सनहरू छन् कमा औपचारिक, खमा अनौपचारिक, गमा अनियमित र घमा आकस्मिक। शिक्षाका स्वरूपहरू तपाईँलाई थाहा छ। शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने चाहिँ विचार भनेको शिक्षाको अनियमित होइन, अनियमित स्वरूपसँग सम्बन्धित छ। शिक्षाको अनियमित स्वरूपले शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो, जुनसुकै बेला पनि सिकाइ हुन्छ भन्ने विश्वास गर्छ। अनि प्रश्न नम्बर 2 मा आत्मा अनुभूति नै शिक्षा हो भन्ने भनाइ कसको हो? क प्लेटो, ख गीता, ग उपनिषद, घ शङ्कराचार्य। आत्मा अनुभूति नै शिक्षा हो भन्ने चाहिँ परिभाषा कसको हो त? कुन विद्वानको हो त? हो, यो शङ्कराचार्यको हो। प्रश्न नम्बर 3 मा शिक्षालाई एक पद्धति वा प्रणालीका रूपमा लिँदा शिक्षा प्रणालीको चक्रमा कुन पर्दैन? शिक्षालाई एउटा सिस्टमको रूपमा, पद्धतिको प्रणालीको रूपमा लिँदाखेरि प्रणालीको चक्रमा कुन पर्दैन? लगानी, प्रक्रिया, उत्पादन, मूल्याङ्कन। तपाईँलाई थाहा छ शिक्षा एक पद्धतिको रूपमा लिँदाखेरि यो चाहिँ मूल्याङ्कन भन्ने हुँदैन, लगानी, प्रक्रिया र उत्पादन भनेर भनिन्छ पद्धतिमा, प्रणालीमा। सिप र आवश्यकतामा आधारित शिक्षा भन्नाले शिक्षाको कुन स्वरूपलाई बुझिन्छ? सिप र आवश्यकतामा आधारित। अप्सनहरू छन् कमा औपचारिक शिक्षा, खमा अनौपचारिक शिक्षा, गमा अनियमित शिक्षा र घमा दूर शिक्षा। सिप र आवश्यकतामा आधारित शिक्षा भन्नाले शिक्षाको तपाईँले पक्कै पनि शिक्षाका स्वरूपहरूको बारेमा अध्ययन गर्नुभएको छ, यो अनौपचारिक शिक्षालाई बुझिन्छ। अर्को प्रश्न छ, प्रश्न नम्बर 5 मा छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? महत्त्वपूर्ण छ। कमा बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, खमा कक्षा 1 देखि कक्षा 8 सम्म दिने शिक्षा, गमा प्राथमिक शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा र घमा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा। यो आधारभूत शिक्षा भन्नाले के बुझिन्छ त? शिक्षा ऐन 28 ले कस्तो व्यवस्था गरेको छ त? तपाईँले पक्कै पनि पढ्नुभएको होला, सही आन्सर पहिचान गर्नुभएको छ होला। हो, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षालाई आधारभूत शिक्षा भनिन्छ भनेर शिक्षा ऐनमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? राष्ट्रिय कार्य, खमा सामाजिक कार्य, गमा नागरिक कार्य, घमा प्रजातान्त्रिक कार्य। शिक्षाका कार्यहरूमध्ये मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता, सजग रहनु भनेको शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? हो, यो नागरिक कार्य अन्तर्गत पर्छ। अर्को प्रश्नमा छ, विद्यालय क्षेत्र विकास योजना एसएसडीपी नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा कहिले स्वीकृति भएको हो? विद्यालय क्षेत्र विकास योजना एसएसडीपी नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा कहिले स्वीकृति भएको हो? अप्सनहरू छन् 73 साल कार्तिक 8 गते, 2073 साल मङ्सिर 5 गते, अर्को 20 2073 साल माघ 29 गते र अर्कोमा छ 20 2073 साल फागुन 18 गते। कहिले स्वीकृति भयो त एसएसडीपी? हो, यो हो विक्रम सम्वत 2073 कार्तिक 8 गते स्वीकृति भएको, याद गर्नुहोला, यो महत्त्वपूर्ण छ। अर्को प्रश्न छ, इन्द्रियहरूलाई ज्ञान प्राप्तिको मुख्य स्रोत, प्रमुख स्रोत मान्ने तलका मध्ये कुन दर्शनले हो अथवा कुन सिद्धान्तले हो, कुन वादले हो त? इन्द्रियहरू नै, ज्ञानेन्द्रियहरू नै ज्ञान प्राप्तिका मुख्य स्रोत हुन् भन्ने चाहिँ कसले हो? संरचनावाद, संज्ञानवाद, व्यवहारवाद, आदर्शवाद। कुन चाहिँ वादले हो त यस्तो विश्वास गर्ने? हो, यो हो व्यवहारवादले। याद गर्नुहोला, व्यवहारवादले के भन्छ? इन्द्रियहरू नै ज्ञान प्राप्तिका स्रोत हुन् भनेर मान्छ। अर्को प्रश्न छ, educating the head, the heart and the hand is education तलका मध्ये कुनसँग निकट छ? यो चाहिँ एजुकेसनको एउटा परिभाषा हो, शिक्षाको एउटा विश्लेषणात्मक अर्थ हो यो विद्वानले दिएको। र यो चाहिँ शिक्षाको कुनसँग सम्बन्धित छ त? अर्थसँग, सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ र साधारण अर्थ। यो चाहिँ भनेको शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। अर्को प्रश्न छ, सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, कुनै घटना, परिस्थिति, समस्यालाई आफ्नो बुद्धि, विवेक तथा अनुभवका आधारमा विश्लेषण गर्नु के हो? कुनै घटना, परिस्थितिलाई आफ्नो बुद्धि विवेकका आधारमा विश्लेषण गर्ने के हो? प्रत्यक्षीकरण हो कि, केन्द्रीय मध्यस्थता हो कि समग्रता हो कि अवलोकन हो, के हो त? हो, तपाईले पक्कै पनि यो चाहिँ पढ्नुभएको होला, अन्तर्दृष्टिकोण सिकाइ, अन्तर्दृष्टि सिकाइ कोहलरको पढ्नुभएको छ। यो भनेको प्रत्यक्षीकरण हो होइन, कुनै घटना परिस्थितिलाई अवलोकन गर्नु, त्यसको बारेमा एउटा बुद्धि आफ्नो होइन अवलोकन गरेर त्यसलाई समग्रतामा बुझ्नु भनेको के हो? प्रत्यक्षीकरण हो, पर्सेप्सन हो। अर्को प्रश्न छ, संस्कृत शिक्षालाई मृत भाषा भन्ने राणा प्रमुख हुन्। यो शिक्षाको इतिहाससँग सम्बन्धित छ। संस्कृत शिक्षालाई मृत भाषा भन्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, पद्म शमशेर, भीम शमशेर, मोहन शमशेर। संस्कृत भाषा शिक्षालाई मृत भाषा भन्ने राणा प्रमुख भनेका पद्म शमशेर हुन्, जसको कारणले पछि जयतु संस्कृत आन्दोलन भएको थियो 2004 सालमा। 11 नम्बर प्रश्न छ, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के रहेको छ? यो महत्त्वपूर्ण प्रश्न छ। अप्सनहरू छन् शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली, गुणस्तरीय शिक्षा सभ्य नागरिक, प्रतिस्पर्धी प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा आजको आवश्यकता हो। यसमा तपाईले शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि छ, याद गर्नुहोला। यो चाहिँ खुला प्रतिस्पर्धात्मक परीक्षा पनि आए सोधिएको थियो। अर्को प्रश्न छ, विद्यालय शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने कार्य कुनले निकायले गर्छ? विद्यालय शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने कार्य कुनले गर्छ त? कमा शिक्षक सेवा आयोग, खमा विद्यालय किताबखाना, गमा राष्ट्रिय किताबखाना शिक्षक र घमा शिक्षा मन्त्रालय शिक्षक शाखा। विद्यालय शिक्षकहरूको नोकरीको अभिलेख अद्यावधिक गर्ने, अपडेट गर्ने काम कसले गर्छ त भन्नु होला भने यो राष्ट्रिय किताबखाना शिक्षक भन्ने छ। पहिला शिक्षक किताबखाना होइन, विद्यालय शिक्षक किताबखाना भन्ने थियो, पहिला विद्यालय शिक्षक किताबखाना भन्ने थियो, अहिले त्यसलाई चेन्ज गरेर राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक भन्ने हुन्छ। प्रश्न 13 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति सदस्य रहने बा होइन व्यवस्था कायम छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कति सदस्य हुन्छन् त? कमा 14, खमा 15, गमा 16, घमा 17। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कति हुन्छन्? 17 सदस्य हुने व्यवस्था छ। त्यसै गरी अर्को प्रश्न छ 14 नम्बरमा, अङ्ग्रेजी भाषाको करिकुलम शब्द ल्याटिन भाषाको क्युरेरबाट बनेको हो, यसको शाब्दिक अर्थ के हुन्छ? करिकुलम भन्ने शब्द छ, त्यसको ल्याटिन भाषाको CURRERE क्युरेरबाट बनेको हो, आएको हो, यसको अर्थ के हुन्छ त? सिकाइको योजना, पाठ्यांशको सङ्कलन, शिक्षाको बाटो, धावन मार्ग, होइन, के हुन्छ त? के होला त भन्नु होला भने हो यो चाहिँ धावन मार्ग, रनवे भन्ने हुन्छ, दौडको मैदान अथवा धावन मार्ग भन्ने हुन्छ। यो चाहिँ महत्त्वपूर्ण छ, सजिलो पनि छ। प्रश्न 15 नम्बरमा कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने परिभाषा कसको हो? मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भन्ने परिभाषा कसको हो? अप्सनहरू छन् गुड डिक्सनरी अफ एजुकेसन होइन, त्यसै गरी राल्फ टाइलरको हो कि हिल्डा टाबा, जोन डिवे। कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भन्ने परिभाषा हो गुड डिक्सनरी अफ एजुकेसनको होइन, यो गुड डिक्सनरी अफ एजुकेसनको हो। गुड डिक्सनरी अफ एजुकेसनले यस्तो परिभाषा दिएको छ। प्रश्न 16, मापन र मूल्याङ्कनसँग तलका मध्ये कुन भनाइ सही छैन? अप्सन हेर्नु होला, मापन साधन हो, मूल्याङ्कन साध्य हो। मापन परिमाणात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक मात्र हुन्छ। मापन सीमित प्रक्रिया हो, मूल्याङ्कन व्यापक हुन्छ। मापनले निर्णय दिँदैन तर मूल्याङ्कनले निर्णय दिन्छ। यसरी यो मापन र मूल्याङ्कनसँग तलका मध्ये कुन भनाइ सही छैन त? हो, तपाईँ यो चाहिँ मापन भनेर मापन परिमाणात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक मात्र हुन्छ भन्ने चाहिँ सही छैन। हो, मापन परिमाणात्मक हुन्छ तर मूल्याङ्कन परिमाणात्मक हुन्छ, गुणात्मक नै हुन्छ। मूल्याङ्कनभित्रै मापन पर्ने हो। यस कारणले मूल्याङ्कन एउटा अम्ब्रेला टर्म हो, ठुलो शब्दावली हो। यसले सबै मूल्याङ्कनका साधनहरूलाई समेट्छ। प्रश्न 17, निम्नलिखित मध्ये कुन तत्त्वले सिकाइलाई निरन्तरता दिन्छ? सिकाइलाई निरन्तरता दिने, सिकाइलाई सुरु गर्ने, सिकाइलाई दिगो बनाउने विभिन्न तत्त्वहरू छन्। प्रेरणा, सम्बलन, अभ्यास, स्थानान्तरण। सिकाइलाई निरन्तरता दिने केले हो त भन्नु होला भने यो सम्बलनले हो, अथवा पुनर्बल पनि भन्छौँ हामीले, रिइन्फोर्समेन्ट। सिकाइलाई सुरु गर्छ प्रेरणाले, प्रेरित भएपछि सुरु हुन्छ। सम्बलनले सिकाइलाई निरन्तर अगाडि बढाउँछ। पुनर्बल पाइसकेपछि पुरस्कार, दण्डका विभिन्न स्वरूप हैन पुनर्बल अन्तर्गत पर्छन्। त्यसले सिकाइलाई निरन्तर बढाउँछ भने अभ्यासले सिकाइलाई दिगो बनाउँछ। प्रश्न 19 छ, ग्याग्नेको क्रमबद्ध सिकाइ नमुनामा पहिलो सिकाइ नमुना कुन हो? ग्याग्नेले क्रमबद्ध सिकाइ नमुना बनाएका छन्। 8 प्रकारका सिकाइ छन् ग्याग्नेका। त्यसमा पहिलो के हो? श्रृङ्खला सिकाइ, शाब्दिक सिकाइ, सङ्केत सिकाइ, सहचारी सिकाइ। ग्याग्नेको क्रमबद्ध सिकाइ नमुनामा पहिलो सिकाइ भनेको सङ्केत सिकाइ हो, हैन, सङ्केत सिकाइ हो। र अन्तिममा 8औं नम्बरको सिकाइ भनेको समस्या समाधान सिकाइ हो। प्रश्न 20, जा पियाजेका अनुसार प्रष्ट बोली बोल्दै जानु कुन विकासात्मक चरणको विशेषता हो? जा पियाजे, जिन पियाजे नि भन्छौँ हामीले। जा पियाजेका अनुसार प्रष्ट बोली बोल्दै जानु भनेको इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। जिन पियाजेले, जा पियाजेले बालबालिकाको संज्ञानात्मक विकासलाई 4 चरणमा बाँडेका छन् र त्यसमा प्रष्ट बोली बोल्दै जानु भनेको पूर्व क्रियात्मक अवस्था 2-2 वर्षबाट 6-7 वर्षसम्मको हुन्छ, पूर्व बाल्यावस्थै हो जस्तै हो यो, त्यसलाई मानिएको छ। प्रश्न 21, शिक्षा नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा छन्? शिक्षा नियमावली 2059 शिक्षकले पालना गर्नुपर्ने आचार संहिता भनेर 11, 12, 13, 15 कतिवटा आचार संहिता तोकेको छ त? तपाईँले शिक्षा नियमावली हेर्नुभयो भने पाउनुहुनेछ। 11वटा छ। धारा सरी नियम 133 मा दिएको छ। 11वटा नियम आचार संहिताहरू दिएको छ शिक्षकले पालना गर्नुपर्ने। प्रश्न नम्बर 20, प्राथमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन शैक्षिक योग्यता कति तोकिएको छ? शिक्षा नियमावली 2059 विद्यालयको व्यवस्थापन समिति हुनको लागि योग्यताहरू तोकेको छ। त्यसमा प्राथमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि शैक्षिक योग्यता कति छ त? अप्सनहरू छन् सामान्य लेखपढ गर्न जान्ने, कक्षा 8 उत्तीर्ण गरेको, साक्षर, कक्षा 5 उत्तीर्ण गरेको। कस्तो तोकेको छ त? कस्तो योग्यताको निर्धारण गरेको छ त भन्नु होला भने यो सामान्य लेखपढ गर्न जान्ने व्यक्ति भनेर यसरी तोकिएको छ, हैन, सामान्य लेखपढ गर्न जान्ने व्यक्ति भनेर तोकिएको छ। प्रश्न नम्बर 21, शिक्षा शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान, सिप, अनुभव नै शिक्षा हो। यो परिभाषा शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ, हैन? शिक्षाको अर्थ अन्तर्गत शिक्षा भनेको शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान, सिप, अनुभव नै शिक्षा हो भन्ने परिभाषा शाब्दिक अर्थ हो कि सङ्कुचित अर्थ हो कि व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो, कुन अर्थ अन्तर्गत पर्छ त यो शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान, सिप, अनुभव नै शिक्षा हो भन्ने परिभाषा? यो चाहिँ शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ, हैन। शिक्षाको सङ्कुचित अर्थले के गर्छ? शिक्षा भनेको एउटा शैक्षिक संस्थाहरूबाट प्राप्त ज्ञान सिपलाई मात्रै, किताबी ज्ञानलाई मात्रै मान्छ। नेपालमा विशेष शिक्षा परिषद गठन कहिलेदेखि भएको थियो? अप्सनहरू छन् विश्व 2021, विश्व 2028, विश्व 2030 र विश्व 2056। नेपालमा विशेष शिक्षा परिषद गठन कहिलेदेखि गरिएको हो भन्दा होला भने यो चाहिँ विश्व 2030बाट गरिएको हो। विक्रम सम्वत 2030 देखि 30मा नेपालमा विशेष शिक्षा परिषद गठन गरिएको थियो। प्रश्न 23, आफ्ना अधिकार खोज्दै गर्दा कर्तव्य पनि पुरा गर्नुपर्छ, यो शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? आफ्नो अधिकार खोज्दाखेरि, आफ्नो अधिकार पाउँदाखेरि अरूको अधिकार नि कर्तव्य नि पुरा गर्नुपर्छ भन्ने चाहिँ विचार छ। यो कुन कार्यले, शिक्षाको कुन कार्यले यस्तो कुरा भन्छ त? सामाजिक कार्य, आर्थिक कार्य, नागरिक कार्य, राजनीतिक कार्य हो। यो चाहिँ तपाईँले बुझ्नुभयो होला, नागरिक कार्य हो। कर्तव्य र अधिकार सँगसँगै जान्छ भनिन्छ। प्रश्न 24मा छ, शैक्षिक लगानीको रूपमा तलका मध्ये कुन पर्दैन? शिक्षाको उद्देश्य र लक्ष्य, अर्थ भनेको यहाँ धन, शैक्षिक व्यवस्थापन, विद्यार्थी। शैक्षिक लगानीको रूपमा कुन चाहिँ पर्दैन त दिएका मध्ये भन्नु होला भने यो शैक्षिक व्यवस्थापन भन्ने चाहिँ पर्दैन है, यो चाहिँ पर्दैन। अरू सबै लगानीको रूपमा पर्छन्, जस्तै उद्देश्य, लक्ष्य, अर्थ भनेको पैसा, धन, हैन, विद्यार्थी लगानी हुन् भने शैक्षिक व्यवस्थापन भनेको यो प्रक्रिया अन्तर्गत पर्छ। मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? अप्सनहरू छन् William James, J B Watson, Plato, Kant. मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा व्याख्या गर्ने मनोवैज्ञानिक को हुन् त भन्नु होला भने उनी विलियम जेम्स हुन्, हैन। मनोविज्ञान साइकोलोजी, the science of consciousness भन्ने चाहिँ विलियम जेम्सले हो। प्रश्न 26, झगडालु उमेर कुन अवस्थाका बालबालिकालाई आमाबाबुले प्रयोग गर्ने नाम हो? कुन अवस्थाका, कुन उमेरका बालबालिकालाई झगडालु उमेर भनेर बाबुआमाले नाम राखेका छन्। पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था हो। यो चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न छ। यो प्राविधिक सहायकहरूमा पनि आएको प्रश्न हो। यो उत्तर बाल्यावस्थाका बालबालिकालाई शिक्षाविदले, मनोवैज्ञानिकले, शिक्षकहरूले विभिन्न नामहरू दिएका हुन्छन् आमाबाबुले, होइन? त्यसमध्ये आमाबाबुले यस अवस्थाका बालबालिकालाई झगडालु उमेरका बालबालिका, झगडालु उमेर भनेर पनि मान्छन् यो अवस्थालाई। प्रश्न 27 हेरौँ। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरेको हो? नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम विश्व 2018, विश्व 2022, विश्व 2025, विश्व 2028। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो त भन्नु होला भने यो विश्व 2028 देखि हो, विक्रम सम्वत 2028 देखि। प्रश्न नम्बर 28 जाउँ। विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना कति वर्ष योजना हो? हेर्नु होला, 4, 5, 6, 7। कति वर्ष योजना हो त विद्यालय क्षेत्र विकास योजना? हो, विद्यालय क्षेत्र विकास योजना 7 वर्षीय योजना हो। यो चाहिँ दीर्घकालीन योजना हो। अर्को प्रश्न छ, प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? नेपालमा प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था विश्व 2028, विश्व 2030, विश्व 2031, विश्व 2035। कहिलेबाट हो त भन्नु होला भने विक्रम सम्वत 2035 सालदेखि हो। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अप्सनहरू छन् कमा विक्रम सम्वत 1998, खमा विश्व 2004, गमा विश्व 2012 र घमा विश्व 2011। नेपालमा शिक्षक तालिमको सुरुवात भनेको विश्व 2011 देखि औपचारिक रूपमा भएको मानिन्छ। दिनु होला विश्व 2011 देखि। हुन त 2004मा आदर्श शिक्षक प्रशिक्षण केन्द्र स्थापना भए पनि तालिम दिने काम भनेको 2011बाट भएको हो औपचारिक रूपमा। प्रश्न 31मा हेरौँ, प्लेटो अफ डेभलपमेन्ट भनेर कुन अवस्थाको विशेषता हो? हैन, प्लेटो अफ डेभलपमेन्ट मानव विकासको कुन अवस्थालाई प्लेटो अफ डेभलपमेन्ट विकासको पठार भनिन्छ? शैशव अवस्था, नवजात अवस्था, वृद्ध अवस्था र मध्य अवस्था। विकासको पठार, विकास नहुने भनेको होइन, प्रष्ट विकास नदेखिने नहुने भनेको यो चाहिँ नवजात अवस्थामा हो। किनभने यो इन्फेन्सीमा यो नवजात अवस्थामा बालबालिकाको विकास भनेकै समायोजन हुन सक्ने हुन्छ। त्यहाँ समायोजन हुने, तापक्रमसँग समायोजन, निष्कासन कुराहरू चार प्रकारको समायोजन गर्नुपर्छ। यति बेला विकास देखिँदैन। प्रश्न नम्बर 32मा हेरौँ, मानव वृद्धि र विकासलाई प्रभावित पार्ने प्रमुख तत्त्व कुन हो? दिएका मध्ये अप्सनहरू छन् शैक्षिक पक्ष, शारीरिक कसरत, सामाजिक तथा सांस्कृतिक अवस्था, वंशानुक्रम। प्रभावित पार्ने प्रमुख तत्त्व भनेको छ। हुन त सबै तत्त्वले विकास वृद्धिलाई प्रभाव पर्छन् मानव वृद्धि र विकासलाई, त्यो मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भनेको देखाएका मध्ये वंशानुक्रम होइन। वंशानुक्रम र वातावरणलाई मानव वृद्धि र विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व रूपमा मानिन्छ। प्रश्न 33मा माध्यमिक शिक्षा परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो? यो सन् 2001देखि 5सम्म, सन् 2003देखि 9सम्म, सन् 2004देखि 10सम्म र सन् 2005देखि सन् 2011सम्म। माध्यमिक शिक्षा परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालित कार्यक्रम हो त भन्नु होला भने यो सन् 2003देखि सन् 2009सम्म हो। यो एडिबी र डेनमार्कको सहयोगबाट सञ्चालित थियो। प्रश्न नम्बर 34 हेरौँ, प्रश्न निर्माण गर्न कठिन तर परीक्षण गर्न सजिलो वस्तुगत प्रश्न कुन हो? प्रश्न निर्माण गर्न कठिन हुने तर परीक्षण गर्न सजिलो हुने होइन, यो वस्तुगत प्रश्न कुन हो त भन्नु होला भने ठिक बेठिक छुट्याउने प्रश्न, जोडा मिलाउने प्रश्न, बहुवैकल्पिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। कुन प्रश्नमा निर्माण गर्न कठिन हुन्छ तर परीक्षण गर्न सजिलो हुन्छ त? यो चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुन् जो निर्माण गर्न कठिन हुन्छ तर परीक्षण गर्न सजिलो हुन्छ। नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विश्व 2007, विश्व 2011, विश्व 2014 र विश्व 2018 हो। यसको सही आन्सर हो विक्रम सम्वत 2014 देखि नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था, कानुनी व्यवस्था भएको हो। प्रश्न नम्बर 36 हेरौँ, तलका मध्ये कुन भनाइ सही छैन? परिपक्वताको समान क्रम र ढाँचा हुन्छ, तत्परता सिकाइको पूर्वाधार हो, सिकाइ एक आर्जित प्रक्रिया हो, सिकाइ तत्परताको उपज हो। यो चाहिँ कुन भनाइ सही छैन त भनेको छ यहाँ। हो, यो सिकाइ तत्परताको उपज हो भन्ने भनाइ सही छैन। सिकाइ हुनुको लागि तत्परता, परिपक्वता सबै कुरा चाहिन्छ। यस कारणले यो सिकाइ तत्परताको मात्रै उपज होइन, तत्परता मात्रै भएर सिकिँदैन, परिपक्वता पनि चाहिन्छ। सिकाइ भनेको तत्परता, परिपक्वता, तालिम आदि कुराको उपज हो। प्रश्न 37 मा हेरौँ, इन्स्ट्रुमेन्टल लर्निङ भनिन्छ होइन। इन्स्ट्रुमेन्टल लर्निङ यान्त्रिक सिकाइ कुन सिकाइ सिद्धान्तको उपज मानिन्छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, क्रियापरक सम्बन्धन, प्रयत्न र भुल, अनुकरणात्मक। कुन चाहिँ सिकाइ सिद्धान्तको उपज हो त यो इन्स्ट्रुमेन्टल लर्निङ भनेको भन्नु होला भने यो महत्त्वपूर्ण प्रश्न छ। टिचिङ मसिन भने पनि यही हो। यो चाहिँ हो बीएफ स्किनरको क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 38 भनौँ, बाल अधिकार सम्बन्धी महासन्धिले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क हुनुपर्छ भनेको छ? बाल अधिकार सम्बन्धी महासन्धिले कुन तहसम्मको शिक्षालाई हो त अनिवार्य निःशुल्क हुनुपर्छ भनेको? कमा पूर्व प्राथमिक तह, ख प्राथमिक तह, ग आधारभूत तह, घ माध्यमिक तह। बाल अधिकार सम्बन्धी महासन्धि 1989 ले हैन कुन तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क हुनुपर्छ भनेको छ त भन्नु होला भने यो प्राथमिक तहसम्मको शिक्षा अनिवार्य निःशुल्क हुनुपर्छ भनेको छ। हाम्रो नेपालको संविधानले आधारभूत तह 1-8 लाई अनिवार्य निःशुल्क भनेको छ। प्रश्न नम्बर 39 हेरौँ, शिक्षक केन्द्रित विधिहरूको पहिचान गर्नुहोला। दिएका मध्ये शिक्षक केन्द्रित विधि कुन हो त? प्रयोगात्मक विधि र शैक्षिक भ्रमणहरू, प्रवचन विधि र प्रदर्शन विधि, सर्वेक्षण विधि र छलफल, समस्या समाधान विधि र अन्वेषण। शिक्षक केन्द्रित विधिहरू कुन हुन् त दिएका मध्ये? हो, अरू सबै विद्यार्थी केन्द्रित विधि हुन्। यो प्रवचन विधि र प्रदर्शन विधि भनेको यो शिक्षक केन्द्रित विधि हुन्। प्रश्न नम्बर 40 मा हेरौँ, अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने हक धारा 31 मा छ। नेपालको संविधानको धारा 31 को कुन उपधारामा छ त? यस्तो प्रश्न आइदिन सक्छ। अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने जुन हक छ, यो धारा संविधानको, नेपालको संविधानको धारा 31 को कुन उपधारामा छ त भन्नुहुन्छ भने हेर्नु होला, उपधारा 2 मा हो कि उपधारा 3, उपधारा 4, उपधारा 5, कुन उपधारामा छ त? यो हो, यो चाहिँ धारा 31 को उपधारा 4 मा उल्लेख गरिएको छ। विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? विद्यालयको प्रत्येक वर्ष लेखा परीक्षण गर्ने जिम्मेवारी कसको हुन्छ? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग व्यवस्थापन समितिको अध्यक्ष र प्रको, घमा जिल्ला शिक्षा समिति। कसको हुन्छ त प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गर्ने जिम्मेवारी? शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार तोकेको छ, त्यसमा तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी हुन्छ। प्रश्न नम्बर 42, कक्षा 9 देखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था छ? कमा 5 जना, खमा 6 जना अप्सनहरू छन्, गमा 7 जना र घमा 8 जना। कक्षा 9 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ त भन्नु होला भने यो शिक्षा नियमावलीमा अनुसूचीमा दिएको छ, यो 8 जना शिक्षक रहने व्यवस्था छ। माध्यमिक त 9 10 मा 5 जना र 11 12 मा 3 जना गरेर टोटल 8 जना। प्रश्न नम्बर 43 हेरौँ, कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा विषयगत कतिजना शिक्षक रहने व्यवस्था छ? 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा विषयगत शिक्षक भनेको छ है, 7 जना, 6 जना, 8 जना, 9 जना, कतिजना हो त? हो, यो 9 जना हुन्छन् है। कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा जम्मा 9 जना शिक्षक रहने व्यवस्था छ। प्रश्न नम्बर 44, दैनिक पाठ्य योजना बनाउन शिक्षकलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण पक्ष तत्त्व के होला? पाठ्य सामग्री, शिक्षक निर्देशिका, शैक्षिक सामग्री, सम्बन्धित विषयको पुस्तक। दैनिक पाठ्य योजना बनाउन शिक्षकलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै शिक्षक निर्देशिका हो, टिचर्स गाइड हो। शिक्षक निर्देशिका बिना तपाईँको दैनिक पाठ्य योजना बनाउन करिब करिब असम्भव हुन्छ भनिन्छ। प्रश्न नम्बर 45 हेरौँ, स्थानीय पाठ्यक्रम प्रारूप 71 कहिले जारी भएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न छ। विश्व 2071 31, विश्व 2071 2 30, विश्व 2071 3 30 र विश्व 2071 4 30।
स्थानीय पाठ्यक्रम प्रारूप 2071, यो चाहिँ 2071 3/30 मा जारी भएको हो। प्रश्न नम्बर 46, स्ट्यान्डर्ड स्कोर तलका मध्ये केले जनाउँछ? S score, Z score, M score, E score. Standard स्तरीय अङ्क भनेर यो जेड स्कोरलाई मानिन्छ। यो धेरै पटक प्राविधिक सहायक विनिमय सोधिएको प्रश्न हो। प्रश्न नम्बर 47 हेरौँ। विषयवस्तुको क्रम मिलाउँदा प्रयोग गरिने सिद्धान्त तलका मध्ये कुन होइन? मूर्तबाट अमूर्ततिर, अंशबाट पूर्णतिर, पूर्व आधारित सिकाइ, साधारणबाट जटिलतिर। विषयवस्तुको क्रम मिलाउँदा गरिने सिद्धान्त तलका मध्ये कुन होइन त भन्दाखेरि अंशबाट पूर्णतिर हुन्न, पूर्णबाट अंशतिर भन्ने चाहिँ सही हो। प्रश्न 48, प्रश्नको स्तर तुलनात्मक रूपले न्यून हुने प्रश्न कुन हो? निबन्धात्मक, छोटो उत्तर आउने, वैकल्पिक, वस्तुगत प्रश्न। प्रश्नको स्तर तुलनात्मक रूपमा न्यून हुने, स्तर न्यून हुने भनेको यो निबन्धात्मक प्रश्नमा मानिन्छ। प्रश्न 49 हेरौँ। नियमअनुसार अङ्कन गर्नु मापन हो, यो कसको भनाइ हो? महत्त्वपूर्ण छ। टायलर, स्टेभन्स, हिलोटाबा, डिके व्हिलर। नियमअनुसार अङ्कन गर्नु नै मापन हो भन्ने भनाइ हो टायलरको, याद गर्नुहोला टायलरको। प्रश्न नम्बर 50 हो, यो अन्तिम प्रश्न हो। राष्ट्रिय गान गाउनु शैक्षणिक उद्देश्यले को कुन प्रकारसँग सम्बन्धित छ? ज्ञान, सिप, प्रवृत्ति, व्यवहार। राष्ट्रिय गान गाउनु भनेको यो शैक्षणिक उद्देश्यहरू मध्ये ज्ञान, सिप, व्यवहार मध्ये कुनमा हो त भन्नुहोला भने यो चाहिँ सिप अन्तर्गत पर्छ। म तपाईँको लागि आज एउटा महत्त्वपूर्ण 50वटा प्रश्नको सेट प्रस्तुत गरेँ। फेरि अर्को दिन यसरी नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै नजिकको घन्टी बेलमा क्लिक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।